हेलो नमस्कार, स्वागत छ तपाईलाई यो नयाँ भिडियोमा। हाम्रो यात्रा चाहिँ अब बर्दियातिर हुँदैछ। अहिले चाहिँ यहाँ पेट्रोल पम्पमा तेल हालिरहेका छौँ। नेपाल पुलिसको पेट्रोल पम्प छ कोहलपुरमा। यहाँ तेल हालेर हामी चाहिँ अब अगाडि बढ्छौँ। हाम्रो यात्रा आज कोहलपुरदेखि बर्दियासम्मको हुनेछ। ओके, हामी अहिले बर्दिया राष्ट्रिय निकुञ्ज प्रवेश द्वारमा आइसकेका छौँ। यो चाहिँ चेकपोस्ट छ यहाँ, रम्बापुर चेकपोस्ट। यहाँबाट हामी बर्दिया राष्ट्रिय निकुञ्ज चेकपोस्टमा जान्छौँ, त्यसपछि अगाडि जान्छौँ। ओके, अहिले हामी चाहिँ रम्बापुर चेकपोस्ट क्रस गरेर अगाडि बढ्दैछौँ। यो चाहिँ बढिरहेछ है, स्पिड बढी भइसकेछ। 40मा जानुपर्ने हो यहाँबाट हामी भुरीगाउँ चेकपोस्टमा। यहाँ चाहिँ टाइम कार्ड छ। अहिले भने हामी बबई नदी छेउमा प्रवेश गरिसकेका छौँ। बबई सिँचाइ आयोजना पनि छ यहाँ, बर्दियाका विभिन्न क्षेत्र सिँचाइ गर्नको लागि। यो चाहिँ दाङबाट आउने गरेको छ बबई। हामी चाहिँ नजिकै प्रवेश गरेका छौँ। थप विषय भनिदिनु न यसको बारेमा के छ?
यो बबई सिँचाइ आयोजना भन्ने नेपालको गौरवको आयोजना हो होइन। त्यसको मूल नहर यहाँ चाहिँ इन्टेक भन्छौँ हामी। यो बबई पुलबाट बाँध बाँधेर ल यता मैले देखाइरहेको छु होइन। यो नहर हो, यो त्यो पानी नहरको पानी गइरहेछ होइन। यसलाई हामी इन्टेक भन्दा पनि हुन्छ। यहाँनिर छ यी होइन।
यो चाहिँ बबई नदी
यहाँबाट केही बिजुली उत्पादन पनि गरिएको छ भन्ने सुनिन्छ होइन। यो बबई नदीबाट बर्दिया जिल्लाको यसले बबईको पूर्वीतर्फ र पश्चिमतर्फ दुवैतर्फ यसले सिँचाइ गर्दछ।
सिँचाइ बबई।
यो आयोजना चाहिँ अझै निर्माणाधीन छ होइन। बर्दियाका धेरै ठाउँमा सिँचाइ सुविधा पुर्याउने लक्ष्य राखेको छ। यो सँगसँगै जोडिएर अहिले फेरि भेरी बबई डाइभर्सनको कुरा पनि जोडिन्छ, त्यो पनि अलिकति जानकारी गराउँ होइन रुपेश सर?
ठिक छ, त्यसको बारेमा पनि गरौँ। सायद यही बबई नदीमै भेरीको पानी खसालिँदैछ होइन?
हो, बबईको हामी सुर्खेत सडक खण्ड रत्न राजमार्ग भन्छौँ, त्यो चेपाङ भन्ने पुल यहाँले देख्न सक्नुहुन्छ होइन। त्योभन्दा 2 किलोमिटर माथितिर बबईको पानी त्यहाँ भेरीको पानी त्यहाँ बबईमा खसालिन्छ। बबई भेरीको चिप्ले भन्ने ठाउँ छिन्चुभन्दा केही किलोमिटर माथि गयौँ भने हामी त्यहाँ मुख्य बाँध देख्छौँ होइन।
त्यहाँ काम हुँदैछ अहिले,
त्यहाँ चाहिँ टिबिएम प्रविधिको मेसिनले सुरुङ खनेर करिब 12 किलोमिटर अन्डर सुरुङ छ त्यहाँ होइन। त्यहाँको पानी चाहिँ भेरीको पानी बबईमा खसाल्ने र 48 मेगावाट बिजुली उत्पादन गर्ने र बाँकी बर्दियामा जहाँ चाहिँ सिँचाइ हुन्न त्यो ठाउँमा सिँचाइ सुविधा पुर्याउने भन्ने चाहिँ त्यसको लक्ष्य छ, उद्देश्य छ। अब करिब करिब त्यसको 87-88% काम चाहिँ सम्पन्न भइसकेको भन्ने जानकारी छ।
सम्पन्न भएको छ। यो आयोजना सम्पन्न भयो भने यो चाहिँ एकदम राम्रो हुनेछ। र अहिले हामी चाहिँ
बिस्तारै बिस्तारै जाउँ। यहाँ के रहेछ, यहाँ के गर्दै हुनुहुन्छ यहाँहरूले? यो बोर्ड गाड्दै हुन्छ, नयाँ बोर्ड होइन।
यो
यो जेडिएसएलले चाहिँ यसरी यो बोर्ड चाहिँ
बर्दिया राष्ट्रिय
इन्फर्मेसन बोर्ड हो यो।
यो चाहिँ बर्दिया राष्ट्रिय,
यहाँ वन्यजन्तु आवत जावत गर्छन् यो राजमार्गमा, त्यसैले स्पिड लिमिट गर्नु होला भन्ने कुराको जानकारी छ त्यसमा। यो 40 किलोमिटर प्रति आवर हिँड्ने भन्ने कुरा छ।
हामी त्यही गति पछ्याइरहेका छौँ।
त्यही ढङ्गले 40को स्पिडमा हामी हिँडिरहेछौँ। यहाँ टाइम कार्ड पनि दिन्छ नेपाली सेनाले।
खासमा बर्दियामा त धेरै बाघ छन् भन्ने सुनिएको छ नि, के छ खासमा?
यस्तो छ, बर्दियामा बाघ छन्।
छन् है।
अहिले पछिल्लो सेन्सस हामीले 2022लाई हेऱ्यौँ भने बर्दिया राष्ट्रिय निकुञ्जमा 125वटा वयस्क बाघ भएको तथ्याङ्क छ। अब त्यसमा त्यो सेन्ससमा हामीले डमरू चाहिँ गन्दैन निकुञ्ज प्रशासनले, त्यसमा वयस्क बाघ मात्रै भन्छ। अब केही वयस्क बाघ प्राकृतिक रूपमा कालगतिले केही मरेका छन्, केही सङ्ख्या त्यो घट्न सक्छ, तर डमरूको सङ्ख्या त्यति बेला काउन्ट नभएको हुँदा अब सङ्ख्यात्मक रूपमा हेर्ने हो भने 125 भन्दा अझै बढेको हो कि भन्ने पनि देखिन्छ रुपेश होइन।
हजुर। जस बाघ हेर्न चाहिँ बर्दिया बोलाउन सकिन्छ।
यो बाघको कुरा गरिहाल्नुभयो होइन। यो रसियामा भएका बाघ पाइने राष्ट्रका प्रमुखहरूको सम्मेलनले सन् 2010मा जस्तो लाग्छ होइन, सबै राष्ट्रमा 13 देशमा चाहिँ बाघ पाइन्छ होइन।
विश्वभरिका।
यो मुलुकका 13 देशमा 13 देशका प्रमुखहरूको एउटा सम्मेलन भएको थियो रसियामा सन् 2010को कुरा हो त्यो।
ए।
नेपालबाट त्यो तत्कालीन सम्माननीय प्रधानमन्त्री माधव कुमार नेपालको सहभागिता थियो त्यहाँ। नेपालले पनि सन् 2022 सम्ममा बाघको सङ्ख्या दोब्बर पुर्याउने भन्ने एउटा
लक्ष्य।
पक्ष राष्ट्रको रूपमा सम्झौता गरेको थियो भनौँ न। नेपालले मात्रै होइन, नेपाल लगायत 13वटा देशले सन् 2022 सम्ममा आफ्नो देशमा बाघको सङ्ख्या ठ्याक्कै डबल गर्ने भन्ने कुरा थियो। नेपाल मात्र त्यस्तो देश होला जसले धन्नै धन्नै तेब्बर गरेन बाघको सङ्ख्या।
ए।
त्यसमा चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जको भूमिका एकदम महत्त्वपूर्ण छ होइन। त्यो अवस्थामा बर्दिया राष्ट्रिय निकुञ्जमा बाघ 18वटा मात्र थिए होइन। त्यो गणना गर्दाखेरि 18वटा मात्रै बाघ भएको देखिएको थियो भने अहिले पछिल्लो गणना हामीले हेऱ्यौँ भने त 18बाट बढेर अहिले 125वटा बाघ होइन।
त्यो त अझ तेब्बरभन्दा पनि अझ चौर
बर्दिया त्यही भएर अब बर्दियाले त लगभग पचबलै छपल बनायो होइन। बर्दियामा त धेरै बाघको सङ्ख्या बढेको छ। अब यो बाघ कहाँ पाइन्छ भन्नु होला भने यही बर्दिया राष्ट्रिय निकुञ्ज हो। यसको वरिपरि बाघ पाइन्छ। कहिलेकाहीँ त हामीले हाइवेमा पनि बाघ देख्छौँ, हाइवेमा बाघले परेड खेल्दै भनेर समाचारहरू पनि आइरहेको हुन्छन् होइन।
बाटोमै देख्छ।
अब कहिलेकाहीँ यो दिउँसो प्रचण्ड गर्मी छ, यति बेला बाघ पानीमा हुन्छ होइन, पानीमा खेल्न गइरहेको हुन्छ गर्मीले गर्दाखेरि। बिहान साँझ राति हामी हाइवेमा पनि बाघ देख्न सक्छौँ। रुपेश, मैले एकपटक हामी बाघ हेर्न जाउँ भनेर राति 12 बजे हिँडेको थियौँ चिसापानी जाँदाखेरि त देखिएन, हामीसँग दुईवटा गाडी थियो होइन। दुईवटा गाडीमध्ये दुइटै गाडीले फर्किँदाखेरि छुट्टा छुट्टै ठाउँमा बाघ देख्यौँ क्या।
ए, राति भयो।
राति पनि। अब गर्मीमा चाहिँ जङ्गलभित्र अलिक गर्मी हुन्छ, हावा चल्दैन होइन।
खासमा कतिखेर रहेछ यो बाघ देखिने समय? के छ के छ?
बाघ अहिले हामी चाहिँ समय चाहिँ यही हो, हामी तालमा गएर कुर्यौँ बाघ कहाँ बस्न सक्छ भन्ने कुरा नेचर गाइडलाई थाहा हुन्छ होइन।
दिउँसो नै हो?
उहाँहरूले लिएर जानुहुन्छ। भित्र निकुञ्जभित्र गयो भने प्रत्येक दिन बाघ देख्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यस्तै सूचना दिनुहुन्छ निकुञ्जमा काम गर्ने साथीहरूले पनि, नेचर गाइडले पनि।
नेचर गाइड। ए, ओके,
अब एक दिन दुई दिन बस्यो भने मजाले बाघ देख्न सकिन्छ प्राकृतिक वासस्थानमै बर्दिया राष्ट्रिय निकुञ्जभित्र।
आएर हेर्न सक्नुहुनेछ।
अहिले चाहिँ प्रायः के हो भने गर्मी हुन्छ, गर्मी भएपछि पानीमा खेल्न आउँछ, त्यति बेला चाहिँ हामीले कुरेर बस्यौँ भने त्यहाँ देख्न सकिन्छ बाघ।
ए, ओके, अहिले चाहिँ हामी
अनि राति चाहिँ हाइवेमा हिँड्यो भने राति हाइवेमा पनि विशेष गरी अम्बासादेखि चिसापानीसम्मको सडक छ, त्यो 10 किलोमिटर 12 किलोमिटर सडक खण्ड, त्यहाँ चाहिँ देख्न सकिन्छ।
देख्न सक्छौँ, देख्न सक्छौँ। अहिले चाहिँ हामी भुरीगाउँ पोस्टमा आइपुगेका छौँ यहाँ।
अब अहिले हामी पोस्टमा आइसकेका छौँ। यो पोस्टमा चाहिँ नेपाली सेनाले आफ्नो सुरक्षाको कारणले खिच्न दिँदैन, हामीले बन्द गऱ्यौँ है त।
ओके, धन्यवाद।
अहिले भने हामी अब भुरीगाउँ प्रवेश गर्दैछौँ। यो चाहिँ भुरीगाउँ क्षेत्र, भुरीगाउँ बजार पनि यहाँको प्रमुख बजार हो बर्दियाको। र सुर्खेत जाने यो तेलपानी भुरीगाउँ सडक खण्डको पनि कुरा उठेको धेरै भइसकेको छ। उता सुर्खेतको काम चाहिँ भइसकेको छ भने यता चाहिँ निकुञ्जको कारणले अलिकति काम बाँकी छ। यो बाटो खुल्यो भने यो भुरीगाउँ झन् व्यापारिक केन्द्र बन्न सक्छ। थप विषय भन्नुहोस् त,
यो भुरीगाउँ भनेको यो
के हो भुरीगाउँ
महेन्द्र राजमार्ग भनौँ, पूर्व पश्चिम राजमार्ग अन्तर्गत पर्दछ यो। यो भुरीगाउँ अहिले ठाकुरबाबु नगरपालिका को मुख्यालय यहीँ भुरीगाउँमा छ होइन।
को सेन्टर केन्द्र?
यो अब भुरीगाउँ यहाँबाट सिधै भुरीगाउँबाट हामी सदरमुकाम पनि जोड्न सक्ने गरी सडक सञ्जालको विस्तार भइसकेको छ।
गुलरिया
गुलरिया पनि जान सकिन्छ यहाँबाट। अब यसबाट पश्चिमतिर लाग्यो भने हामी कर्णाली चिसापानी पुल पुग्न सक्छौँ होइन।
चिसापानी सुदूरपश्चिमको प्रवेशद्वार
यही बाटोबाट भएर हामी बर्दिया राष्ट्रिय निकुञ्ज बाघ पनि हेर्न सकिन्छ। विशेष गरी भुरीगाउँलाई चाहिँ अझै भुरीगाउँ बजारलाई बृहत विस्तार गर्नको निम्ति सिधै सुर्खेतलाई हामी यो बजारसँग जोड्न सक्यौँ भने सुर्खेतका ग्रामीण बस्तीहरूको प्रमुख बजारको केन्द्रको रूपमा पनि यसलाई स्थापित गर्न सकिने सम्भावना छ।
मुख्य चोक होइन,
त्यसैले भुरीगाउँ सुर्खेत तेलपानी सडक खण्डको कुरा चाहिँ भुरीगाउँवासीहरूले वर्षौँदेखि उठाइराख्नु भएको छ। अब यो अन्तिम अन्तिम अवस्थामा छ सडक निर्माणको कुरा भन्ने कुराहरू आइरहेछ। अब हेरौँ।
बढेको छ अहिले। यहाँ चाहिँ बाइक पानीले भिजाउँदै हुनुहुन्छ, गर्मीले गर्दा तातिएर सिट यहाँ चाहिँ पानीबाट चिसो बनाउँदै टेक्नोलोजी यसरी प्रयोग हुँदैछ हेर्नुहोस् नेपाली। हामी चाहिँ रचना स्विट हाउसमा यहाँ कफी खाँदैछौँ। अब कफी खानलाई हामी यहाँ आउँदैछौँ।
हामी चाहिँ यहाँ कफी खान बसेका छौँ है। अब कफी पाक्दैछ, कफी बन्दैछ भनौँ न, कफी बन्दैछ। अब कफी अर्डर भइसक्यो, पानी पनि आइसक्यो। अल्ट्रा प्योर, यो चाहिँ अल्ट्रा प्योर रहेछ, प्योरमा पनि अझ अल्ट्रा। गर्मी भइसकेको छ, यसो चिसो चिसो पानी खाउँ भनेर होइन।
अल्ट्रा चिसो।
अल्ट्रा प्योर, अल्ट्रा चिसो पानी।
अनि उहाँको के नाम?
मेरो चाहिँ रुपेश बुढाथोकी सर।
कहिलेसम्म यो बाटो बन्छ र अहिलेसम्म पनि यहाँका जनताहरू यो गणतान्त्रिक व्यवस्थामा पनि अझ पनि आभारी छौँ हामीहरू। यो बाटो बन्नुपर्छ।
यता चाहिँ बर्दिया टाइगरको ट्रान्समिटर, यता चाहिँ रेकर्डिङ स्टुडियो, यता चाहिँ प्राविधिक कक्ष बर्दिया टाइगरको, यता चाहिँ स्टुडियो जस चलिरहेछ होइन। अहिले के बन्द छ कि चलिरह? बाघ जस्तै गर्जिन्छ मुख्य नारा लिएर यहाँ चाहिँ गर्जिरहेको छ। यता चाहिँ यो भुरीगाउँ बजार, भुरीगाउँ बजारको सेन्टरमा चाहिँ बर्दिया टाइगर रेडियो अवस्थित छ। ल चिज चाहिँ ठिक छ। ल
यो 2071 सालमा संस्था दर्ता भएर 2073 सालमा यो रेडियो टाइगर नामबाट सुरु भएको।
कस्तो छ अहिले यसको क्रिया प्रतिक्रिया अहिलेको चाहिँ?
झन्डै 9 वर्ष पुग्यो। अब अहिले क्रिया प्रतिक्रिया राम्रै छ। बर्दियाको सबैभन्दा ठुलो 500 वाटको रेडियो हो, 100 वाटबाट स्थापना गरेको बर्दिया।
ए के के कार्यक्रमहरू प्रसारण भइरहेछन् त अहिले?
यो बर्दियाबाट यहाँ यो रेडियो टाइगरबाट अब यो खासमा विशेष गरी समाचार सँगसँगै विभिन्न संरक्षणमूलक कार्यक्रमहरू सञ्चालन गर्छन्।
तपाईँले त यो बिबिसी नेटवर्क भन्ने छ नि, खासमा के हो यो?
हो, बिबिसी भनेको भावुक बर्दिया कम्युनिकेसन नेटवर्क भन्छ त्यसलाई चाहिँ सर्टकटमा भावुक बर्दिया
त्यस अन्तर्गत नेटवर्कलाई चाहिँ बिबिसी
नेटवर्कलाई चाहिँ त्यसरी बनाएको हो। अब बर्दिया टाइगर नेटवर्क अनि भावुक बर्दिया कम्युनिकेसन नेटवर्क, बर्दिया गेरुवा सामुदायिक मिडिया नेटवर्क गरेर तीनवटा छन्। यो सबै चाहिँ बिबिसी नेटवर्कद्वारा सञ्चालित भन्न सकिन्छ। तिनवटा छन् बर्दियामा, रेडियो टाइगर, रेडियो संवाद, रेडियो गेरुवा।
ओके। त्यसपछि अहिले जो समाचारहरू गइरहेको छ यहाँबाट,
समाचार बिहान र बेलुकाको बुलेटिन न्युज आधा आधा घन्टाको छ र भने दिउँसोमा जति बेला पनि ब्रेकिङ न्युज हुन्छ, अरू साङ्गीतिक कार्यक्रम, सांस्कृतिक कार्यक्रम अनि त्यसै गरी संरक्षणमूलक विभिन्न गतिविधि, पालिकाका गतिविधिमूलक कार्यक्रम।
फाइनल्ली आजको काम सकियो। अब हामी कोहलपुर फर्किँदैछौँ। यता बाबु दाईको रेडियो पनि पस्यो। कस्तो लाग्छ प्रतिक्रिया दिँदै गर्नुहोला। ओके, धन्यवाद।